उहाँले चाहिँ निशुल्क रूपमा पानी वितरण गर्दै आउँदै हुनुहुन्छ विगतका लामो समयदेखि। र उहाँ हुनुहुन्छ है रमेश बाबु भट्टराई। उहाँले चाहिँ विगतका आन्दोलनहरूदेखि अहिले हालसम्म पनि निकै यो आन्दोलनमा सरिक हुनुहुने सर म्यामहरूको लागि पानी वितरण गर्दै आइराख्नु भएको छ, देख्न सक्नुहुन्छ है। उहाँको यो मनकारी सेवालाई हामी सम्पूर्णले स्यालुट गर्नै पर्ने हुन्छ। नमस्ते एभ्रिवान, यहाँहरू सम्पूर्णलाई मेरो यस नयाँ ब्लगमा हार्दिक स्वागत छ। यहाँहरू सम्पूर्णलाई सर्वविदितै छ कि हाम्रो नेपालभरको शिक्षकहरू यो काठमाडौँको माइती घरमा आएर यो 11औं दिनसम्म आइपुग्दाखेरिसम्म पनि अविरल रूपमा हामी आफ्नो चाहिँ जायज मागहरू पुरा गराउनको लागि सडकमा उपस्थित भइरहेका छौँ। र हामी पनि विगत म अनि डिबी सर पनि विगत 5 दिन है, आज छैटौँ दिन भयो, छैटौँ दिनदेखि यो माइती घर मण्डलादेखि यो सुरुवात भएको आन्दोलनमा हामी सरिक भइराखेका छौँ। र मैले आज चाहिँ विशेष स्थानबाट यो मेरो ब्लग सुरुवात गरिराखेको छु। हामी सबैले सुनिराखेको नै शब्द हो है, यो माइती घर मण्डला भन्ने कस्तो रह्यो है, के रह्यो, को होला, कुन ठाउँ होला है, कस्तो होला भन्ने खालको यहाँहरूमा जिज्ञासाहरू हुन सक्छ। खासमा यो माइती घर मण्डला भनेर चाहिँ यो भनिने स्थान भनेको यो रहेछ। यो मेरो यो ब्याकग्राउन्डमा यहाँहरूले देख्न सक्नुहुन्छ है, यो रहेछ है। यही स्थानलाई चाहिँ विशेष गरी यो माइती घर मण्डला भनेर चाहिँ नामाकरण गरिएको छ। र मैले यो फेरि पुनः अलि राम्रोसँग यहाँहरू सामु प्रस्तुत गर्न चाहे, देख्न सक्नुहुन्छ। यो चाहिँ विशेष गरी नेवार समुदायका व्यक्तिहरूले यो माइती घर मण्डलाको नाम दिएको र यो चाहिँ उनीहरूकै यो परम्परा कला संस्कृतिसँग सम्बन्धित रहेको भन्ने मेरो व्यक्तिगत अनुमान छ। र यहाँ देख्न सक्नुहुन्छ अत्यन्त आकर्षक तरिकाबाट यो माइती घर मण्डलाको चाहिँ एकदमै सजावट सिँगार गरिएको यहाँ हामी देख्न सक्छौँ है। उता उद्यानहरू भए होइन, एकदम व्यवस्थित तवरबाट देख्न सक्छौँ। र यता हुनुहुन्छ हाम्रो डेबी सर अनि पञ्च म्याडम। हेलो सर, कुन ठाउँमा छौँ अहिले हामी?
We are in Maitighar Mandala.
वाह है, हामी छौँ यहाँ। र यो अत्यन्त राम्रो फुल हामी देख्न सक्छौँ है। आहा है, फुल राम्रो है, एकदमै यो सुवास जस्तो सुगन्ध नआए तापनि राम्रो देख्न सक्नुहुन्छ। र यो पारीको भवन यहाँले देख्न सक्नुहुन्छ, यो हो यो जिल्ला सरकारी वकिल कार्यालय हैन, देख्न सक्नुहुन्छ। अत्यन्त ठुलो अनि व्यवस्थित भवन यहाँले देख्न सक्नुहुन्छ। भने यो ठाउँमा यहाँ रहेको छ एकदमै प्राचीन धारा है, तीनवटा धाराहरू एकदमै यो इतिहाससँग जोडिएको धारा हुन सक्छ। र देख्न सक्नुहुन्छ यहाँ हामीले विभिन्न मूर्तिहरू पनि देख्न सक्छौँ है। भने अब हामी लाग्छौँ आन्दोलनतर्फ है त।
फोटो खिचाउन बिहान।
बजेट अलोकेसनको कुरा पनि कहाँ गयो? हामी सिरियसनेस कहाँनिर हो? मैले क्वेसन गर्न सकेँ खोजे होइन। हामी त शुद्ध देशका चाहिँ तल्लो लेभलमा काम गर्ने मान्छे, राज्यका होइन। अब 73मा तपाईँको के
उहाँ हुनुहुन्छ है रमेश बाबु भट्टराई। उहाँले चाहिँ विगतका आन्दोलनहरूदेखि अहिले हालसम्म पनि निकै यो आन्दोलनमा सरिक हुनुहुने सर म्यामहरूको लागि पानी वितरण गर्दै आइराख्नु भएको छ, देख्न सक्नुहुन्छ है। उहाँको यो मनकारी सेवालाई हामी सम्पूर्णले स्याल्युट गर्नै पर्ने हुन्छ। सर नमस्कार। ओ ल, देख्न सक्नुहुन्छ उहाँको यो हँसिलो मुहार र यो सेवाकारी व्यवहारले चाहिँ हामी लाखौं शिक्षकहरूको मनमुटुमा उहाँ बस्न सफल हुनुभएको छ। र देख्न सक्नुहुन्छ पानी ग्रहण गर्नुहुने सर म्यामहरू है, हामी देख्न सक्छौँ। उहाँले चाहिँ निशुल्क रूपमा पानी वितरण गर्दै आउँदै हुनुहुन्छ विगतका लामो समयदेखि। र यहाँ हामी देख्न सक्छौँ पानी लिनुहुने हाम्रो सर म्यामहरू र यहीँ देख्न सक्छौँ युनियन एजुकेसनका फाउन्डर सञ्चालक रमेश बाबु भट्टराई है।
अब यो बक्समा मैले केही राखेको छु? केही छैन। प्रश्न हेर्नु होला है सर, ध्यान दिनुहोस् सर। हजुर, एकैछिनमा हेराउँदैछु बाबा, हेराउँदैछु, कमसेकम मलाई बोल्न दिनुहोस् न। प्रश्न हेराइरहेको छु। यो के हो गुरु? यो ढुङ्गा हो। यो डिब्बामा मैले के राखेको छु? केही छैन। साँच्चै भन्नु होला। अब यसमा केही छैन, म भन्दैछु, हेराउँदैछु तपाईँ। सर केही छ? म्याम यसमा केही छ? हेरेर भन्नुहोस् ल। यसमा पहिला यसमा छ केही? प्रश्नै छ, यसमा केही पनि छैन। केही छ? प्रश्न भित्रसम्म हेर्नु छ। अब कतिपटक भने कि यसमा केही छ। अब हेर्नुहोस्, यो ढुङ्गा यसमा राख्नुहोस्। ढुङ्गा कहाँ गयो? ढुङ्गा भित्र छ। ढुङ्गा यसमा हेरिराखेको छ, हेरिराखेको छ। ढुङ्गा राख्नुभयो, ढुङ्गा हेरिराखेको छ है। अब यसमा हेर्नु है, के छ? खाली छ। यसमा केही छ? आरपार पुवाल हेर्दै पुवाल छ, खाली छ। यसमा के छ? यसमा खाली। अब यो राख्नु। शिक्षक एकता, शिक्षकको कलममा। अब हेर्नुहोस्, केही छैन। ढक्कन बन्द गरिदियो। ढक्कनले बन्द गरौँ होइन? ढक्कनले के गर्यौँ हामीले?
गम छ क्या त्योभित्र?
ढक्कनले बन्द गर्यो। शिक्षकको कलममा मैले केही गरेको छु? ढक्कन खोल्ने। अब ल ढक्कन खोले, एकैछिन ढक्कन बन्द गरे, ढक्कन खोले। केही शङ्का छ?
छ छ छ शङ्का छ छ छ छ।
कतै छ सर?
त्यसमा डबल डब्बा थियो अघि, अहिले छैन त्यहाँ।
अब हो होइन भन्नु, हो होइन?
त्योसँग चप्केर गएको थियो त्यहाँ।
यो ढुङ्गा हो कि होइन? हो होइन?
त्यो देखाउ भन नि त्यहाँ।
हो कि होइन? हो कि होइन? फेरि चक्लेट भन्नु, मैले चक्लेट भन्न भनेको छु। त्यही त बढी बोलिदिनु
त्यसमा टाँसिएर गयो क्या। त्यसमा अघि डबल डब्बा थियो नि, त्यसमा अहिले छैन त्यहाँनिर, डबल थियो त्यहाँ।
बिगारिदिनु भयो मेरो कुरालाई। मैले यो एक जम्मा जोड्ने कुरा गर्थे तर बिगारिदिनु भयो।
त्यो भागमा डबल थियो क्या अघि त्यहाँ,
जे होस् चक्लेट नै छ।
अहिले त्यहाँ डबल थियो त्यहाँ भित्र, अघि भरि थियो नि त्यहाँ, अहिले देखिनँ नि त्यहाँ।
अगाडि बोलिदिनु भयो तपाईँ, जे होस् म समान के हो चक्लेट।
त्यसमा गएको थियो।
ल हातमा राख्नु।
मास्टर साहबहरूले त आफै खाइदिनु भयो क्या। ल ढुङ्गा हालेर चक्लेट निकालिदिनु भयो हाम्रो जादुगर शिक्षकले है। ल सर, अहिले हामी कता जान निस्केका छौँ त नि?
हामी अब
घरतिर है।
घरतिर जाँदैछौँ विशेष कामले। अब हाम्रो शिक्षक आन्दोलन चल्दैछ, चलिरह्यो भने हामी फेरि आउँछौँ। अब व्यक्तिगत समस्या पर्यो, अब आएको एक हप्ता भइसक्यो, त्यही भएर विशेष कामले हामी जाँदैछौँ। तर हाम्रो शिक्षक आन्दोलनमा ऐक्यबद्धता छ, चलिरहन्छ, भौतिक उपस्थित नभए पनि।
ल अब हाम्रो यात्रा चाहिँ तय हुँदैछ पोखरातर्फ। हाम्रो करिब यहाँ चाहिँ एक हप्तै भन्दा नि भयो है, छैटौँ दिनसम्मको बसाइ रह्यो। र यतिन्जेलसम्म रहँदा चाहिँ हामीले यो कमलामाई गेस्ट हाउसमा बितायौँ र दिउँसोको दिनहरू त यहाँले हेरिसक्नु भएको छ कसरी बितेको भन्ने कुरो। र यहाँ चाहिँ यो चाहिँ एकदमै मजाले समयहरू हामीले बितायौँ
लाली कसले लाउनु भनेछ त? लाली लाछ भाइले लाली।
र अहिले हामी निस्कने क्रममा छौँ। अब हामी निस्कने।